नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेकपा एमाले कर्णाली प्रदेशसभा संसदीय दलको बैठक चैत 22 गते बोलाएको छ। एमाले एकल सरकार गठन गर्नका लागि आवश्यक छलफलका लागि चैत 22 गते संसदीय दलको बैठक बोलाइएको हो। गत चैत 5 गते बसेको एमाले संसदीय दलको बैठकले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। त्यो बैठकमा नेकपा एमालेका नेपाल समूहका सांसदहरू अनुपस्थिति भएका थिए। ओली पक्षले मुख्यमन्त्री शाहीले दिएको समर्थन फिर्ता लिएको थियो भने नेपाल समूहले समर्थन कायम रहेको जनाएको थियो। जनता समाजवादी पार्टीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य लक्ष्मण लाल कर्णले म्यानमारमा भइरहेको अवस्थालाई मधेस आन्दोलनसँग तुलना गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद कर्णले म्यानमारमा जस्तै मधेस आन्दोलनका बेला प्रशासनले छाती र टाउकोमा गोली हानेको दावी गरेका छन्। उनले म्यानमारमा सरकार विरुद्ध उठेको आवाजलाई दबाउन सैनिकले गोली चलाइरहे झैँ मधेस आन्दोलनका क्रममा पनि शान्तिपूर्ण आन्दोलनलाई दबाउन सरकारले गोली चलाएको सम्झे। म्यानमारमा निर्वाचित सरकारलाई विघटन गरेर त्यहाँ सैनिकले कु गरेको छ। विरोधमा उत्रिएका जनतालाई सैनिकले गोली मारिरहेको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित उनले भने, मलाई स्मरण छ, हामी पनि यसरी नै शान्तिपूर्ण मधेस आन्दोलन गरिरहेका थियौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 23 चैत्रभित्र संसदबाट विश्वासको मत लिनुपर्ने दावी नेकपा माओवादी केन्द्रले गरेको छ। नभए सरकारको वैधानिकतामाथि नै प्रश्न उठ्ने माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा माओवादी प्रमुख सचेतक गुरुङले सर्वोच्च अदालतको संवैधानिक इजलासले 11 फागुनमा वर्तमान सरकारलाई 73 बमोजिम 1 अनुसार भने पनि 23 फागुनको फैसलाले 76 को 2 आकर्षित भएको बताएका छन्। उनले भने सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ। दल विभाजन भएको अवस्थामा संविधानको धारा 100 को 2 आकर्षित हुनेछ। धारा 100 को उपधारा 2 मा सत्तारूढ दल विभाजित भएमा वा सरकारमा भएको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था गरेको छ। ठमेल जाठा स्थित मेगा ब्याङ्कको एटिएम मसिन ह्याक गरी पैसा निकाल्न खोज्ने एक चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न ब्याङ्कको एटिएम बुथमा अस्वाभाविक रूपमा कुनै व्यक्तिले रकम निकाल्न लागेको भने विशेष सूचनाका आधारमा मंगलबार साँझ खटिएको प्रहरी टोलीले वाङ्ग सिया ओ लुङ्ग नाम गरेको 29 वर्षीय व्यक्तिलाई पक्राउ गरेको छ। उनले एटिएम मेसिनको किबोर्ड पनि ह्याक गरी नगद निकाल्न प्रयास गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका चिनिया नागरिकलाई प्रहरीले बुधबार सार्वजनिक गरेको छ। उनको साथबाट 10वटा चाबीको एक झुप्पा, 10वटा एटिएम कार्ड, एप्पलको म्याकबुक, चाइनिज पासपोर्ट लगायत बरामद गरिएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले मेलम्ची खानेपानी अहिले आफूले ल्याएको जसरी हुकार गर्नुभन्दा 30 वर्षदेखिको प्रयास सफल भएको रूपमा लिनुपर्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले मेलम्ची खानेपानी पाउनु काठमाडौँवासीका लागि सुखद भएको बताएका छन्। यो जस र अपजस लिने भन्दा पनि पूरा भएकोमा खुसी हुनुपर्ने हो उनले भनेका छन्। अहिले आफैले मात्र ल्याइएको जसरी मैले नै झारे भनेर हुकार गर्नु कति जायज हुन्छ? 30 वर्षदेखि प्रयास भयो कि अहिले झारियो भन्ने कुरामा सबै जानकार रहेको उनले दावी गरेका छन्। संसद पुनर्स्थापना भएकाले अहिले बोल्न पाइएको भन्दै उनले 5 वर्षका लागि प्राप्त जनताको अधिकार बचेको दावी गरेका छन्। माओवादी केन्द्रका नेता तथा सांसद देव गुरुङले संविधानलाई असफल पार्न सरकार लागिरहेको आरोप लगाएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै नेता गुरुङले सरकारमाथि संवैधानिक प्रश्न उठिरहेको र सरकारका गतिविधिहरू संविधानको स्पिरिङ विपरीत रहेको धारणा राखेका छन्। उनले सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसलाले दल विभाजन गरिरहेको अवस्थामा सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताएका छन्। वर्तमान सरकार नै विधिको शासन विपरीत चलिरहेको छ। यो सरकारमाथि संवैधानिक र कानुनी प्रश्न उठेको छ। गुरुङले भने सर्वोच्च अदालतले एउटा फैसला गर्यो।
स्थानीयवासीले अवरोध गरेपछि काठमाडौँ उपत्यकाको फोहोर 6 दिनदेखि व्यवस्थापन हुन सकेको छैन। विगत 13 वर्षदेखि उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोटको सिसडोल स्थित ल्यान्डफिल साइटका बासिन्दाले विभिन्न माग राखी अवरोध गरेपछि उपत्यकाको फोहोर उठ्न सकेको हो। सिसडोलका स्थानीयवासीले यही चैत 13 गतेदेखि उपत्यकाको फोहोर लान अवरोध गरेका छन्। फोहोर मैला प्रभावित क्षेत्रका शिक्षक व्यवस्थापन सङ्घर्ष समितिले प्रभावित क्षेत्रका विद्यालयमा 51वटा शिक्षक दरबन्दी थप गर्नुपर्ने र प्रभावित सबै विद्यार्थीका लागि माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्नुपर्ने जस्ता माग राखेर अवरोध गरेका छन्। सांसद दिव्यमणि राज भण्डारीले फेरि फैलिएको भनिएको कोरोना संक्रमणबारे जुझ्न सर्वदलीय बैठकको माग गरेका छन्। सरकारले सर्वदलीय बैठक आह्वान गर्न ढिला गर्न नहुने पनि बताएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद राज भण्डारीले सरकारले प्रतिबद्धता अनुसार कोरोना भ्याक्सिन जनतालाई दिन नसकेको पनि बताएका छन्। उनले क्वारेन्टाइन, आइसोलेसन लगायतबारे सरकारको ध्यान पुग्नुपर्ने जोड दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारको आगामी नीति तथा कार्यक्रममा प्रदेश 2 को शैक्षिक सुधारलाई प्राथमिकता दिइने बताएका छन्। प्रदेश 2 को धनुषाका 4वटा स्थानीय तहमा 5 वर्षदेखि सञ्चालित राम्रो शिक्षा देऊ कार्यक्रमको केन्द्र स्तरीय अनुभव आदान प्रदानका लागि नर्वेली दूतावासको सहकार्यमा आसमान नेपाल र शिक्षा पत्रकार समाजले बुधबार आयोजना गरेको छलफल कार्यक्रममा मन्त्री श्रेष्ठले यस्तो बताएका छन्। विगतमा प्रदेश 2 को शिक्षा विकासमा गरिएका पहलले समीक्षा गर्दै अब कार्यक्रम तर्जुमा गर्दा स्थलगत र अनुसन्धानबाट प्राप्त सुझावलाई सम्बोधन गरिने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। उनले प्रदेश 2 का लागि नागरिकता, जन्मदर्ता, निशुल्क शिक्षा आदि संवैधानिक हकको कार्यान्वयनमा सरकार कटिबद्ध रहेको बताएका छन्। नेकपा एमालेकी सांसद शान्ता चौधरीले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले इतिहासमै सबैभन्दा राम्रो काम गरेको दावी गरेकी छिन्। आजको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद चौधरीले सरकारले राम्रो काम गरे पनि कसैले समर्थन नगरेको भन्दै आपत्ति जनाएकी छिन्। यो सरकारले इतिहासमा नै सबैभन्दा राम्रो काम गरेको छ, उनले भनिन्। यसै गरी उनले सरकारले गरेका कामहरूको बारेमा त्यसै विरोध गरिएको बताउँदै मेलम्चीको पानी देश सुरुङ्ग मार्गमा प्रवेश गरेको विद्रोही शक्तिलाई शान्तिको बाटोमा ल्याएको बताएकी छिन्। बर्दिया राष्ट्रिय निकुञ्जमा गैडा गणना सुरु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जले बुधबार एक कार्यक्रमका बीच गैडा गणना सुरु गरेको बर्दिया निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। बुधबार 18 गतेदेखि सुरु भएको गैडा गणना 14 दिनसम्म चल्नेछ। गैडा गणनाका लागि बर्दिया निकुञ्जका 9 र राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएनसीको एक गरी 10वटा हात्तीको प्रयोग गरिएको छ। त्यसै गरी हात्ती सरका 30 जना, 10 जना मुख्य गणक र 10 जना सहायक गणक गरी 50 जना परिचालित भएका छन्। निकुञ्ज र एनटिएनसीका प्राविधिक टोली सहितको गैडा गणना गरिएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जको गैडा पाइने कर्णाली नदी तटीय क्षेत्र र बबई नदी तटीय क्षेत्र एवं आसपासका मध्यवर्ती सामुदायिक वन क्षेत्रमा गैडा गणना गरिनेछ। कर्णाली प्रदेशका प्रदेश प्रमुख गोविन्द प्रसाद कैनालीले प्रमुख मन्त्री महेन्द्र बहादुर शाहीलाई एमाले दिएको समर्थन फिर्ताबारे ध्यानाकर्षण गराएका छन्। प्रदेश प्रमुखको कार्यालयले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै ध्यानाकर्षण गराएको हो। प्रदेश प्रमुख कैनालीको आदेश अनुसार मंगलबार प्रदेश प्रमुखको कार्यालयले मुख्यमन्त्री शाहीलाई नेपालको संविधानको धारा 188 को उपधारा 2 मा ध्यानाकर्षण गराएको सम्बोधनको पत्र पठाइएको छ। नेकपा एमाले प्रदेश सभा सदस्य दल कर्णाली प्रदेशले चैत 4 गते प्रदेश प्रमुख समक्ष पेश गरेको मुख्यमन्त्रीको लागि गरिएको समर्थन फिर्ता चैत 5 गतेदेखि लागू हुने गरी फिर्ता गरिएको पत्रको जानकारी 15 गते नै मुख्यमन्त्री शाही समक्ष दिएको थियो। प्रदेश प्रमुख कार्यालयका सचिव ठाकुर प्रसाद सिग्देलले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ। अब अन्तर्राष्ट्रिय खबर। बलिउड अभिनेता एजाज खान लागु औषध मुद्दामा पक्राउ परेका छन्। उनलाई हिजो मंगलबार साँझ मुम्बई एयरपोर्टबाट पक्राउ गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नार्कोटिक्स कन्ट्रोल ब्युरोले उनलाई लागु औषध मुद्दामा 8 घण्टासम्म सोधपुछ गरेपछि गिरफ्तार गरेको छ। उनलाई पक्राउ गरेपछि ब्युरोले मुम्बईका दुई स्थानमा छापा मारेको थियो। यसअघि सन् 2018मा उनी मानहानि, अभद्र भाषाको प्रयोग गरेको लगायतका आरोपमा पक्राउ परेका थिए। अब खेल खबर। बङ्गलादेशमा बङ्गबन्धु कप अन्तर्राष्ट्रिय कबड्डीमा नेपालले पहिलो जित निकालेको छ। उसले बुधबारको खेलमा पोल्यान्डलाई 40-19को स्कोरमा पराजित गरेको छ। पहिलो खेलमा नेपाल आयोजक बङ्गलादेशसँग 35-19को स्कोरमा पराजित भएको थियो। दुई खेलबाट 2 अङ्क जोडेको नेपाल लिगको चौथो स्थानमा छ। बङ्गलादेश 3 खेलबाट 6 अङ्क जोडेर शीर्ष स्थानमा छ। प्रतियोगितामा बङ्गलादेशसहित नेपाल, श्रीलङ्का, केन्या र पोल्यान्डको सहभागिता छ। नेपालले आफ्नो तेस्रो खेलमा केन्या तथा समूह चरणको अन्तिम खेलमा श्रीलङ्काको सामना गर्नेछ। प्रतियोगिताको लागि चरणमा शीर्ष स्थानमा रहने टिम सिधै फाइनलमा प्रवेश गर्नेछ। दोस्रो र तेस्रो स्थानमा रहने टिमले क्वार्टर क्वालिफायर खेल्नेछन् र यो खेलमा विजयी हुने टिम फाइनलमा पुग्नेछ। फाइनल खेल अप्रिल 2मा हुनेछ। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।